हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले डिप्रिसिएसनसँग रिलेटेड 2080मा सोधेको क्वेसनको सोलुसन गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरूले 2079 क्वेसन नम्बर 17A मा सोधिएको क्वेसनको सोलुसन गर्नेछौँ। ल, जहिले पनि यसबाट हामीलाई 7 मार्क्सको नछुटाई 8 मार्क्सको नछुटाइकन सोध्ने गर्छ। त्यसै गरी कहिलेकाहीँ यसबाट हुन्छ नि थ्योरीहरूको पनि सोध्ने गर्छ कि नर्मली डिप्रिसिएसन भनेको के हो भनेर, अनि डिप्रिसिएसनको रुल अनुसार यसमा कति पर्सेन्ट ट्याक्स सरी डिप्रिसिएसन लाग्छ भनेर पनि सोध्ने गर्छ। इजी छ ल यो। सुरुमा त हामी जहिले पनि क्वेसन बुझ्नको लागि, क्वेसन सोल्युसन गर्नको लागि मजाले यो क्वेसनमा दिएको इन्फर्मेसनहरू राम्ररी एकचोटि अथवा दुईचोटि पढ्नुपर्छ ल। नबुझेमा के भनेको छ त हेरौँ है त हामीले क्वेसनमा। अब following are the details of the fixed assets of XYZ company भन्यो कि कम्पनी मात्र भन्यो भनेपछि हामी नर्मल्ली कम्पनीको अनुसार जानेछौँ। यदि industry, manufacture industry, special industry भनेको भए चाहिँ हाम्रो जुन छ नि डिप्रिसिएसनमा फेरि 1/3 एड हुन्थ्यो, तर यसमा यत्तिकै नर्मल्ली कम्पनी मात्र भन्यो भनेपछि यत्तिकै हामी नर्मल्ली नै जानेछौँ ल। त्यही भएर हामीले सुरुमा क्वेसन पढ्नुपर्ने हुन्छ कि नआत्तिकन आनन्दले। अनि पछि हामीलाई के को ओपनिङ दिएको छ भन्दाखेरि beginning written down value of block C RS 5 lakh. हामीलाई ब्लक सीको रिटर्न डाउन भ्यालु हुन्छ नि, ओपनिङ रिटर्न डाउन भ्यालु 5 लाख दिएको रहेछ। त्यसपछि beginning written down value of block B, block बीको पनि 5 लाख रुपैयाँ रहेछ। फेरि the company has purchase a new plant and machinery as on 10th Jestha RS 6 lakh भन्यो के। अब हाम्रो यहाँ इन्फर्मेसन जुन छ नि ओपनिङ रिटर्न डाउन भ्यालु त हामीलाई ब्लक सी र बीको दियो, तर यो के भन्यो यसमा फेरि अर्को थर्ड नम्बरको इन्फर्मेसनमा के दियो भन्दा the company has purchase a new plant and machinery as on 10th Jestha RS 6 lakh भन्यो के। हाम्रो यो प्लान्ट एन्ड मेसिनरी त ब्लक सीमा नि पर्दैन, ब्लक बीमा नि पर्दैन, ब्लक डीमा बल्ल हाम्रो प्लान्ट एन्ड मेसिनरी पर्ने हो। ब्लक बीमा कम्प्युटर त्यसै गरी त्यो फर्निचरहरू पर्छ नि त। फेरि हाम्रो ब्लक सीमा पर्ने भनेको भेहिकल्सहरू हो। त्यसै गरी ब्लक डीमा भनेको बल्ल प्लान्ट एन्ड मेसिनरीहरू हो। हामीलाई प्लान्ट एन्ड मेसिनरीको ओपनिङ रिटर्न डाउन भ्यालु दिएन भनेपछि हामीले राख्न पनि परेन। कहिलेकाहीँ हाम्रो यस्तो नदिन पनि सक्छ कि ओपनिङ रिटर्न डाउन भ्यालु नदिए पनि हामीले क्वेसन गर्न सकिन्छ ल। यसको चाहिँ हामीलाई पर्चेस गरेको रहेछ अरे कहिले भन्दा 10th ज्येष्ठमा। यसको हामीले रुल्स अनुसार कतिको कति मन्थको अथवा कति त्यो अमाउन्टको डिप्रिसिएसन काट्न पाइन्छ त भनेर त्यही अनुसार राख्नेछौँ ल। त्यसै गरी अर्को के भन्यो भन्दा the company has also purchase two second hand Maruti car अरे। टु सेकेन्ड ह्यान्ड भनेको यहाँ कतिवटा दुईवटा अरे के, दुईवटा। यो सेकेन्ड ह्यान्डले हामीलाई केही गरेन, कति भन्यो भन्दा दुईवटाले हामीलाई फरक पार्छ नि त। अब हेरौँ है त फेरि अरू इन्फर्मेसन के दिएको छ भन्दा as on 1st Ashwin worth RS 3 lakh each भन्यो कि। के भन्यो the company has also purchase two second hand Maruti car, दुईटा किनेको रहेछ अरे कहिले असोज फर्स्टमा। त्यसै गरी फेरि 3 लाख पर एउटाको 3 लाख पर्ने रहेछ अरे भनेपछि हाम्रो दुईटाको कस्ट अमाउन्ट कति भयो त भन्दा 3 लाख इन्टु 2 गरेर 6 लाख भयो नि त। यसलाई छुट्टा छुट्टै गर्ने भयो अथवा हाम्रो एउटै डेटमा एउटै अमाउन्टमा पर्चेस गरेको छ नि त, त्यही भएर यो 3 लाख इन्टु 2 गरेर एकैचोटि राखे पनि हुन्छ ल। त्यसै गरी अर्को के भनेको छ भन्दाखेरि repair and maintenance cost incurred during the year under block D RS 1 lakh and block C for RS कति रहेछ त भन्दा 60,000 रुपियाँ रहेछ भन्यो के। हाम्रो जुन रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ नि हो त्यो चाहिँ ब्लक डीको 1 लाख रुपियाँ रहेछ अरे। त्यसै गरी ब्लक सीको चाहिँ फेरि 60,000 रहेछ अरे। हो यो हामीलाई यो रिपेयर एन्ड मेन्टेनेन्स त्यसै गरी पिसिसी अनि पछि आरडी को इन्फर्मेसनहरू दियो भने नि हामीले त्यो सेकेन्ड स्टेटमेन्ट नेक्स्टवाला हुन्छ नि, सेकेन्ड स्टेटमेन्ट हुन्छ नि, त्यो पनि हामीले बनाउनु पर्ने हुन्छ ल। हामीलाई क्वेसनमा रिक्वायर नगरे पनि बनाउनु पर्ने हुन्छ। क्वेसनमा रिक्वायर के गरेको छ अहिले हेरौँला है त। फेरि के भन्यो भन्दा during the year company has sold a small part of plant and machinery having book value RS 90,000 sold for 1 lakh भन्यो के। के भन्यो भन्दाखेरि त्यो जुन छ नि प्लान्ट एन्ड मेसिनरीको हाम्रो बुक भ्यालु कति रहेछ त 90,000 रुपैयाँ रहेछ, तर उसले बेच्दाखेरि कतिमा बेच्यो भन्दाखेरि 1 लाख रुपैयाँमा बेच्यो भनेपछि हामीले जहिले पनि त्यो लेस गरेर सेल्स ड्युरिङ the year अथवा dispose of during the year भनेर घटाउँछौँ नि, त्यसमा चाहिँ जहिले पनि सेल्स अमाउन्ट राख्ने हो ल।
बुक भ्यालु कहिले पनि राख्ने होइन। यदि हाम्रो 90,000मा बेचेर 1 लाखमा, सरी 90,000मा त्यो बुक भ्यालु भएर 1 लाखमा बेच्यो र पो हामीले 1 लाखमा 1 लाख नै हामीले डिस्पोज अफ गर्दाखेरि लेस गर्ने भयौँ। तर यही फेरि प्लान्ट एन्ड मेसिनरीलाई नै 90,000 यसको बुक भ्यालु थियो, मानौँ कि 70,000मा बेच्यो भनेपछि फेरि हामीले सोल्ड प्राइस अथवा सेल्स प्राइस कति भयो त भन्दा 70,000 रुपियाँ भयो नि। 70,000 नै हामीले घटाउने ल, हामीलाई अरूसँग मतलब हुँदैन, सेल्स प्राइस हो हामीले जहिले पनि घटाउने भनेको, नबिर्सने। यदि हामीलाई 90,000को यो प्लान्ट एन्ड मेसिनरी थियो, उसले 10,000 रुपियाँ यसमा नाफा गरेर जोड्यो, सरी बेच्यो भन्यो भने पनि हामीले 1,90,000 प्लस 1 लाख गरेर हामीले जति सेल्स अमाउन्ट छ, जतिमा हामीले बिक्री गरिएको छ हो त्यो अमाउन्ट नै घटाउनु पर्ने हुन्छ। त्यसै गरी हामीलाई यो इन्फर्मेसनहरू दिएर के भन्यो भन्दाखेरि रिक्वायरमा के भन्यो भन्दाखेरि अलाउबल डिप्रिसिएसन झिक्ने अरे। त्यसै गरी value of fixed assets at the end of the fiscal year भन्यो के। Value of fixed assets at the end of the fiscal year भनेको हाम्रो के सोधेको भन्दाखेरि ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरको लागि सोधेको के। हामीले अघिल्लो क्लासहरूमा फर्मेटको त्यो कन्सेप्ट लिँदाखेरि नै हामीले भनेका थियौँ नि त, जहिले पनि हाम्रो opening value for next year अथवा यो हुन्छ नि value of fixed assets at the end of fiscal year भन्यो भने चाहिँ हामीले जहिले पनि त्यो निकाल्नु पर्ने हुन्छ भनेर। लागौँ है त हामी सोल्युसनतिर। अब सुरुमा त हामीले अब के गर्नु पर्यो भन्दा ओपनिङ रिटर्न डाउन भ्यालु कतिवटा ब्लकको हामीलाई इन्फर्मेसन दियो भन्दाखेरि तिनवटा ब्लकको दिएको छ। तिनवटै ब्लकमा त हाम्रो ओपनिङ रिटर्न डाउन भ्यालु छैन नि त, ब्लक बी र सीको मात्र हामीलाई ओपनिङ रिटर्न डाउन भ्यालु दिएको छ। कति रहेछ त भन्दा 5-5 लाख रुपियाँ रहेछ। हामीलाई ब्लक डीको दिएको छैन ल, नदिए पनि हामीले नदिँदाखेरि नराख्दा हुन्छ। त्यसै गरी फेरि हामीलाई अर्को इन्फर्मेसन के दियो भन्दाखेरि the company has purchase a new plant and machinery as on 10th Jestha Rs 6 lakh अरे। उसले ज्येष्ठमा किनेको रहेछ अरे। हामीले अब जहिले पनि यो हुन्छ नि, यो मिति किन ख्याल गर्ने भन्दा यसैको आधारमा हो कि हामीले कति भाग कस्ट प्राइसको कति भागको यो वर्ष हामीले डिप्रिसिएसन काट्न पाइन्छ त भनेर हेर्ने चाहिँ यसैको आधारमा हो ल। जहिले पनि हामीले त्यो हुन्छ नि फिस्कल इयर सुरु भएको पहिलो 6 महिना, जस्तै कि हाम्रो कहिलेबाट सुरु हुन्छ भन्दा साउन भदौ, साउनदेखि सुरु भयो है, साउन भदौ असोज कार्तिक मङ्सिर पुस। यदि पुस मसान्तसम्म उसले त्यो एसेट्सहरू किनेको छ भने त्यसमा चाहिँ फुल अब्जर्भ गर्न पाइन्छ, अर्थात् त्यसको जति कस्ट प्राइस छ नि हो त्यसको पुरैको नै हामीले डिप्रिसिएसन काट्न पाइन्छ। त्यसै गरी फेरि हाम्रो नेक्स्ट 3 मन्थ कति भन्दा फेरि अब हाम्रो पुससम्म त गइसक्यो भनेपछि माघ फागुन चैत, फेरि यो 3 महिना हुन्छ नि, त्यसपछिको 3 महिना फेरि 2/3 के जस्तै कि हाम्रो यहाँ कति छ कस्ट प्राइस भनेको 6 लाख भयो, इन्टु 2/3 गरेर हामीले त्यसको बल्ल डिप्रिसिएसन काट्न पाइन्छ। त्यसै गरी फेरि अर्को नेक्स्ट 3 मन्थको कहिलेदेखि सुरु भयो त भन्दाखेरि वैशाख जेठ असार, हाम्रो असार मसान्तमा गएर त बल्ल हाम्रो फिस्कल इयर अन्तिम हुन्छ नि त, अन्त्य हुन्छ हो। त्यो पिरियडमा हामीलाई जुनसुकै मितिमा के त्यो मन्थभित्र हामीलाई जुनसुकै मितिमा भने पनि हामीले फेरि त्यसको 1/3 मात्र डिप्रिसिएसन काट्न पाइन्छ। जहिले पनि ख्याल गर्ने ल। यो चाहिँ हाम्रो कहिले भन्यो त यहाँ भन्दा ज्येष्ठमा भन्यो कि 10th, त्यसो हाम्रो 10th चाहियो, ज्येष्ठमा भनेपछि हामीलाई कति पाइने भयो त हामीले त्यसको डिप्रिसिएसन काट्न भनेको 1/3 मात्र हामीले डिप्रिसिएसन काट्न पाइने भयो। कति भयो त अब हाम्रो 6 लाखको एक भाग मात्र हामीले डिप्रिसिएसन काट्न पाइन्छ। हामीलाई कुन ब्लकको इन्फर्मेसन दिएको भन्दा प्लान्ट एन्ड मेसिनरी भनेपछि ब्लक डी भित्र पर्यो। ब्लक डीमा हामीले जम्मा 2 लाख रुपियाँ राख्यौँ। किन राखेको भन्दाखेरि जम्मा हामीले ज्येष्ठमा किनेको छ भन्दाखेरि त 1/3 मात्र अब्जर्भ गर्न पाइन्छ नि त, हो त्यही भएर राखेको ल। फेरि अर्को के भनेको छ भन्दाखेरि the company has also purchase 2 second hand Maruti car on 1st Ashwin भनेको, आश्विन भनेको चाहिँ असौज हो ल। यदि यो यसमा र अर्को छ नि मार्ग भन्नेमा अलिक कन्फ्युज हुन सकिन्छ के, कन्फ्युज नहुने ल। आश्विन भन्यो भने असौज हो, मार्ग भन्यो भने जहिले पनि मङ्सिर हुन्छ ल। MARGA मार्ग भन्यो भने मङ्सिर, MAGH माघ भन्यो भने चाहिँ माघ नै हो।
मार्ग भनेको चाहिँ मङ्सिर ल, त्यो नझुकिने। कहिले रहेछ भन्दा असोजमा। वर्थ आरएस 3 लाख इच भन्यो कि प्रत्येक एउटाको चाहिँ हाम्रो 3 लाख रुपियाँ परेको रहेछ अरे के। भनेपछि दुईटा किन्यो भनेपछि इन्टु 2 गर्नु पर्यो, हाम्रो 6 लाख रुपियाँ भयो। फेरि हाम्रो के भनेको छ फर्स्ट आश्विन भनेपछि त यो हाम्रो फिस्कल इयर सुरु भएको 6 महिनाभित्रै पर्यो नि त, साउन भदौ असोज पर्यो नि त हाम्रो 6 महिनाभित्रै। त्यही भएर यसको चाहिँ हामीले जति कस्ट प्राइस छ नि त्यसको नै फुल अब्जर्भ गरेर त्यसको नै डिप्रिसिएसन काट्न पाइने भयो। भन्दाखेरि कति भयो त 3 लाख इन्टु 2, 2 किन गरेको भन्दाखेरि हाम्रो क्वेसनमा यहाँ दुईवटा किनेको छ भनेको छ ल, 2 भयो। त्यसै गरी यो 3/3 भनेको हाम्रो पहिलो 6 मन्थभित्र किनेको छ नि त, त्यही भएर 3/3 फुल अब्जर्भ गर्न पाइयो, त्यसैले 6 लाख रुपैयाँ भयो। फेरि अर्को के दिएको छ भन्दा यो रिपेयर एन्ड मेन्टेनेन्सहरू हुन्छ नि, हो यो चाहिँ हामीले सेकेन्ड स्टेटमेन्टमा अर्को नेक्स्ट स्टेटमेन्ट जुन ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरको लागि क्यालकुलेसन गरिन्छ नि त्यसमा राख्ने हो ल। यो हाम्रो फर्स्ट स्टेटमेन्टमा यसको केही पनि काम नै छैन, यसलाई इग्नोर गर्दा हुन्छ फर्स्ट स्टेटमेन्ट क्यालकुलेसन गर्दाखेरि। अब अर्को के भनेको भन्दा during the year company has sold a small part of plant and machinery having book value Rs 90,000 sold for 1 lakh भन्यो कि 90,000 बुक भ्यालु भएकोलाई 1 लाखमा बेच्यो भनेपछि हामीले जहिले पनि घट्न पाइने भनेको कति भन्दाखेरि सेल्स प्राइस हो नि त। सेल्स प्राइस कति भयो 1 लाख। त्यसले गर्दाखेरि फेरि less sales during the year गरेर हामीलाई कुन ब्लकको बेचेको भन्दा प्लान्ट एन्ड मेसिनरी भनेपछि ब्लक डीको बेच्यो, फेरि 1 लाख रुपियाँ ब्लक डीमा घट्यो। अब यो सबै एडलेस गरिसकेपछि हाम्रो के आयो भन्दा डिप्रिसिएसन बेस अमाउन्ट आयो। कति रहेछ त ब्लक बीको 5 लाख रुपियाँ, त्यसै गरी ब्लक सीको चाहिँ हाम्रो कति रहेछ त भन्दा 1 लाख रुपियाँ, त्यसै गरी फेरि ब्लक डीको सरी 11 लाख रुपियाँ, त्यसै गरी ब्लक डीको फेरि 1 लाख रुपियाँ। अब फेरि हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ नि त, डिप्रिसिएसन रेट राख्नु पर्यो। डिप्रिसिएसन रेट हाम्रो कसरी जान्छ भन्दा ब्लक ए को 5%, बी को फेरि 25%, सी को 20%, फेरि डी को 15% गरेर लगातार जान्छ कि नझुकिने। यो डिप्रिसिएसन रेट यो सम्झिनको लागि चाहिँ एकदम सजिलो छ ल। हाम्रो ब्लक बीको कति भयो 25, त्यसै गरी सी को 20, त्यसै गरी फेरि डी को 15 भयो। अब अलाउबल डिप्रिसिएसन कति आयो त भन्दा ब्लक बीको 5 लाखको 25% 1,25,000 भयो। त्यसै गरी फेरि ब्लक सीको 11 लाखको 20% गर्दा 2,20,000, त्यसै गरी फेरि ब्लक डीको चाहिँ 15,000 आयो। यसरी फेरि हाम्रो क्लोजिङ डब्लुडिबी के हुन्छ भन्दाखेरि जहिले पनि यो छ नि यो depreciation base amount minus allowable depreciation हुन्छ ल, त्यही गरेर झिक्ने हो। यहाँ 5 लाख माइनस 1,25,000 गर्दाखेरि 3,75,000 आयो। त्यसै गरी फेरि 11 लाख माइनस 2,20,000 गर्दा 8,80,000, फेरि 1 लाख माइनस 15,000 गर्दा 85,000 आयो। हाम्रो फर्स्ट रिक्वायर्ड चाहिँ भ्याइयो ल, यति नै हो हाम्रो फर्स्ट रिक्वायर्डको आन्सर आयो। के भनेको भन्दा अलाउबल डिप्रिसिएसन भनेछ भनेपछि हाम्रो अलाउबल डिप्रिसिएसन कति भयो त भन्दाखेरि ब्लक बीको 1,25,000, सीको 2,20,000, त्यसै गरी फेरि डीको चाहिँ हाम्रो 15,000 रुपैयाँ भयो। हामीलाई यो क्लोजिङ डब्लुडिबी त सोधेको छैन नि, तर पनि हामीले निकाल्नु पर्ने हुन्छ ल, किनकि हामीलाई यो नेक्स्ट पाटो छ नि, हो यो पाटो क्यालकुलेसन गर्दाखेरि त हामीलाई क्लोजिङ डब्लुडिबी नभइकन त हुँदैन नि त, त्यही भएर रिक्वायर नगरे पनि निकाल्ने ल। यो हामीलाई अलाउबल डिप्रिसिएसन घटाइसकेपछि आइहाल्छ, केही गाह्रो हुँदैन। फेरि हामीले अब फेरि नेक्स्ट अर्को फर्मेट सरी अर्को हामीलाई क्यालकुलेसन गर्नु पर्यो नि त, के भन्दा opening WDV for next year. जहिले पनि यो क्यालकुलेसन गर्न एकदम सजिलो छ ल, यो भ्याइसकेपछि यो एकदम सजिलो छ, यो पनि गाह्रो त छैन, आनन्दले मजासँग गर्न सकिन्छ ल। हामीलाई यसमा सम्झाउनु पर्ने भनेको त्यति हाम्रो त्यो हुन्छ नि फिस्कल इयरको कुन कुन मन्थभित्र किन्यो, त्यसै गरी हाम्रो डिप्रिसिएसन रेट कति हो त भन्ने, अनि पछि जहिले पनि यो घटाउँदाखेरि सेल्स प्राइस घटाउने भन्ने यो तिनवटा कुरा सम्झेपछि यो चाहिँ हामीले मजाले गर्न सकिन्छ ल, केही गाह्रो हुँदैन। अब फेरि हाम्रो क्लोजिङ डब्लुडिबी चाहियो नि त हामीलाई यो ओपनिङ निकाल्नको लागि लास्ट इयरको क्लोजिङ भ्यालु त नेक्स्ट इयरको हाम्रो ओपनिङ भएर जान्छ नि, हो यो एड गर्नु पर्यो। कति रहेछ त हाम्रो यहाँ झिकेका थियौँ नि, कति छ भन्दा 3,75,000 रुपियाँ भयो। त्यसै गरी फेरि ब्लक सीको 8,80,000, फेरि अर्को ब्लक डीको चाहिँ फेरि 85,000 आयो। अब फेरि यसमा हुन्छ नि हामीले जुन छ नि यहाँ एड गर्ने भनेको कस्तो भन्दाखेरि जुन यहाँ हामीले राख्न पाइएछ नि छैन नि, यहाँ माथि हामीले राख्न पाइएको छैन नि, फुलमा फुल अब्जर्भ गर्न पाइएको छ नि, हो यहाँ राख्न नपाएको चाहिँ यहाँ ल्याएर राख्ने ल, ट्याक्क नझुक्किने यसमा चाहिँ जति यहाँ राख्न पाइने ठ्याक्कै यसमा ल्याएर राख्ने हो। ल के के आउँछ भन्दाखेरि जेष्ठ 10को त हामीले जम्मा यो छ नि 6 लाखको एक भाग मात्र राखेका थियौँ भनेपछि यो 6 लाख मध्ये यता हेर्ने ल, ध्यान दिएर बुझिन्छ। 6 लाख मध्ये 2 लाख त हाम्रो यहाँ माथि देखाइसक्यौँ भनेपछि अब बाँकी कति रह्यो 4 लाख हो। 4 लाख यहाँ ल्याएर राख्ने ल, यहाँ यसरी घटाएर देखाए पनि हुन्छ, नबुझे पार यसरी घटाएर प्र्याक्टिस गर्ने ल, दुई चारवटा क्वेसन, त्यसपछि मजाले बुझिन्छ। 6 लाखबाट 2 लाख घटाइसकेपछि कति भन्दा 4 लाख रुपैयाँ भयो। फेरि हाम्रो अर्को पनि त छ अन फर्स्ट आश्विन भन्दाखेरि हाम्रो यो 6 लाखको किनेको थियो, तर हाम्रो यो चाहिँ फेरि त्यो अघिल्लो 3 महिनामा नै सरी 6 महिनाभित्र नै किनेको भएर हामीले फुल अब्जर्भ गरेका थियौँ नि त। अब 6 लाख मध्ये पुरै 6 लाख नै यहाँ देखाइयो भनिसकेपछि हाम्रो यसमा त देखाउन पाइने भएन नि। यसमा देखाउने भनेको जहिले पनि यहाँ नदेखाएको भाग हुन्छ नि, यहाँ नदेखाएको भाग चाहिँ हामीले यहाँ देखाउँछौँ ल। अब फेरि के भन्यो भन्दाखेरि अर्को हामीलाई जहिले पनि यो रिपेयर एन्ड मेन्टेनेन्स अथवा पिसिसी फेरि अथवा आरडीको हामीलाई इन्फर्मेसन दियो भने जहिले पनि हामीले क्यापिटलाइज निकाल्नु पर्ने हुन्छ के। क्यापिटलाइज कसरी निकाल्ने भन्दाखेरि जहिले पनि अब जुन रिपेयरको हाम्रो रुल्स छ नि, रिपेयर्सको रुल्स भनेको त जहिले पनि त्यो 7% अफ डिप्रिसिएसन बेसै हो। हामीलाई के के को दिएको छ इन्फर्मेसन भन्दाखेरि ब्लक बी सरी ब्लक डी अनि पछि ब्लक सी को इन्फर्मेसन दिएको छ। अब फेरि हामीले ब्लक डी र सी को हाम्रो अलाउबल अथवा सुरुमा अलाउबल झिक्ने त्यसपछि क्यापिटलाइज झिक्नु पर्ने हुन्छ ल। अलाउबल नझिकिकन फेरि हाम्रो क्यापिटलाइज आउँदैन। अलाउबल झिक्नको लागि हाम्रो लिमिट भनेको 7% अफ डिप्रिसिएसन बेस, हाम्रो यो चाहिँ ब्लक सी को हो ल, हाम्रो यो ब्लक सी को हो। त्यसै गरी फेरि हाम्रो ब्लक सी को अब यता हेरौँ है त, डिप्रिसिएसन बेस अमाउन्ट कति छ भन्दा 11 लाख रुपैयाँ छ। 11 लाखको 7% गर्दा कति आयो भन्दा 77,000 आयो। फेरि हाम्रो एक्चुअल भनेको त जहिले पनि क्वेसनमा दिएको, क्वेसनमा कति दिएको त ब्लक सी को भन्दा 60,000 रुपैयाँ दिएको रहेछ, 60,000 भयो। त्यसै गरी फेरि यो छ नि, यो दुईटा मध्ये जुन सानो हुन्छ नि त्यो हो नि त हाम्रो अलाउबल भनेको। अब हाम्रो 77,000 र 60,000 मध्ये कुन सानो भयो भन्दा 60,000 रुपैयाँ भयो, हाम्रो अलाउबल 60,000 रुपैयाँ भयो। त्यसै गरी अब हाम्रो फेरि क्यापिटलाइजेसन निकाल्ने फर्मुला के भन्दाखेरि एक्चुअल माइनस अलाउबल। एक्चुअल हाम्रो जहिले पनि क्वेसनले दिएको, ब्लक सी को हामीलाई कति दियो भन्दा 60,000, एक्चुअल 60,000 भयो, हाम्रो 60,000 रहेछ। फेरि अहिले हामीले अलाउबल भनेका थियौँ नि त, जुन सानो हुन्छ त्यही भनेपछि अलाउबल पनि हाम्रो 60,000 सानो भयो, 60,000 नै भयो। अब हाम्रो क्यापिटलाइज कति भयो त निल भयो के, निल भयो, हामीलाई अब परेन, राख्नै परेन, यसको ब्लक सी को चाहिँ क्यापिटलाइजेसन राख्न परेन। अब फेरि त्यसै गरी ब्लक डी को पनि त हामीलाई इन्फर्मेसन दिएको छ नि त। ब्लक डी को अब डिप्रिसिएसन बेस अमाउन्ट कति भन्दा 1 लाख, 1 लाखको फेरि 7% कति आयो 7,000 आयो। फेरि यसको हामीलाई क्वेसनमा एक्चुअल रूपमा भएको रिपेयर एन्ड मेन्टेनेन्स कति हो त भन्दा 1 लाख रुपियाँ दिएको छ, 1 लाख आयो। यो मध्ये यो 7,000 र 1 लाख मध्ये जुन सानो हो नि त हो त्यही हो नि हामीले घट्नु पाइने अथवा अलाउबल भनेको त कुन सानो भयो भन्दाखेरि 7,000 सानो भयो, 7,000 हाम्रो यो अलाउबल भयो। त्यसै गरी एक्चुअल हाम्रो कति त क्वेसनले 1 लाख भयो। अब जहिले पनि फेरि क्यापिटलाइजेसन निकाल्दाखेरि एक्चुअल हामीलाई क्वेसन दिएको 1 लाख माइनस अलाउबल 7,000 रुपियाँ। अब 1 लाख माइनस 7,000 गर्दा कति भयो त 93,000 भयो। हाम्रो 93,000 चाहिँ क्यापिटलाइजेसन भएको रहेछ ल ब्लक डी को, यसैमा ल्याएर राख्नु पर्यो। हाम्रो ब्लक सी को त हाम्रो एक्चुअल पनि एउटै भयो, अलाउबल पनि एउटै भयो, निल भयो, जिरो भयो नि त, यो आएन। तर हाम्रो ब्लक डी को छ नि एक्चुअल रूपमा चाहिँ हाम्रो 1 लाख रुपियाँ खर्च भएको रहेछ, तर हामीले फेरि जम्मा अलाउबल भनेको त कति आयो 7,000 रुपियाँ आयो नि त। हामीले जुन घटाउनु नपाएको यो छ नि यो 93,000लाई फेरि यहाँ ल्याएर एड गर्नुपर्ने हुन्छ के, यहाँ ल्याएर एड गरियो ल है। हामीलाई सी को चाहिँ आएन, निल भन्यो, यसलाई देखाउन परेन। त्यसै गरी ब्लक डी को चाहिँ फेरि 93,000 आयो। हामीलाई फेरि ब्लक बी को किन निकाल्दैन भन्दाखेरि ब्लक बीको त हामीलाई केही पनि इन्फर्मेसन दिएको छैन नि त रिपेयर एन्ड मेन्टेनेन्स भनेर त, त्यही भएर ननिकालेको ल। हामीलाई रिपेयर एन्ड मेन्टेनेन्स भनेर इन्फर्मेसनहरू दिएन भने चाहिँ हामीलाई निकाल्नु जरुरी हुँदैन कि, निकाल्नै सकिँदैन त। अब एक्चुअल र अलाउबल हुन्छ, एक्चुअल नदिएपछि त कसरी निकाल्ने त नि फेरि अलाउबल भनेर। अब यो एड गरिसकेपछि के आयो भन्दाखेरि opening WDV for next year अथवा यो छ नि के अरे value of fixed assets at the end of the fiscal year आयो ल। यो र यो भनेको एउटै हो। कति रहेछ त भन्दा ब्लक बीको 3,75,000 रुपियाँ रहेछ। त्यसै गरी फेरि ब्लक सीको 8,80,000 रहेछ। त्यसै गरी फेरि ब्लक डीको कति आयो त भन्दा 5,78,000 रुपियाँ आयो। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीले 2078-77मा सोधिएका क्वेसनहरूको सोलुसन गर्नेछौँ ल।